भारतमा ठूलो मानवीय हताहती हुने गरी औषधि उद्योगमा विस्फोट भएको छ। त्यहाँ स्थित आन्ध्र प्रदेशमा एक औषधि उद्योगमा विस्फोट हुँदा कम्तीमा 17 जनाको ज्यान गएको छ। अनाकापल्ली जिल्लाको SEZ स्थित एसिएन्टिया एडभान्स साइन्स प्राइभेट लिमिटेड नामको उद्योगमा बुधबार रिएक्टर विस्फोट भएको थियो। यो विस्फोटले उद्योगको एउटा तला भत्किएको थियो भने कामदार विस्फोटपछिको आगोको लप्कामा परेका थिए। आगलागीमा गम्भीर घाइते भएका 36 जनालाई अस्पताल भर्ना गरिएको छ। 381 कामदारले दुई सिफ्टमा काम गर्दै आएको यस उद्योगमा विस्फोटको समयमा धेरैजसो व्यक्ति खाजा खान बाहिर निस्किएकाले मानवीय क्षति कम भएको अधिकारीहरूले जनाएका छन्। उद्योगभित्रै रहेका कर्मचारी मध्ये अधिकांश आगलागीमा परेको समाचार एजेन्सीले जनाएका छन्। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तमा कोइला खानी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। स्थानीय आपतकालीन व्यवस्थापन प्राधिकरणका अनुसार बुधबार बिहान करिब 10 बजे सिचुवानको लेसान सहरको वुटोङकियाओ जिल्लामा रहेको कोइला खानीमा एयर साफ्ट सिल गर्ने क्रममा 8 जना कामदार फँसेका थिए। खानी उत्खनन गरी दिउँसो 7 र साँझ 1 जनाको शव निकालिएको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। भारतीय सिक्किम राज्यमा नेपाली भाषालाई सरकारी विज्ञापन तथा राजपत्रहरूमा अनिवार्य गरिने भएको छ। राज्य सरकारको गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै भारतको संविधानमा नेपाली भाषा सूचीकृत गरिएकाले त्यसको प्रयोग अनिवार्य गर्ने जनाएको हो। राज्य सरकारले अब सबै आधिकारिक अधिसूचनाहरू, राजपत्रहरू अंग्रेजी र नेपाली दुवै भाषामा प्रकाशित गर्ने निर्णय लिएको छ। त्यहाँको गृह मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। सन् 1992 अगस्त 20 मा भारतको संविधानको धारा 344 को 1 ले नेपाली भाषालाई 8औं अनुसूचीमा राखेको दिनलाई नेपाली भाषा मान्यता दिवसका रूपमा भारतका नेपाली भाषी नागरिकहरूले मनाउँदै आएका छन्। श्रीलंकाले नेपाल सहित 35 देशका नागरिकहरूलाई बिना भिजा प्रवेश गर्न दिने भएको छ। भदौ 16 गतेदेखि लागू हुने गरी नेपाल, भारत, चीन, अमेरिका, बेलायत सहित 35 देशका नागरिकलाई बिना भिजा श्रीलंका प्रवेश गर्न दिने त्यहाँको सरकारले निर्णय गरेको हो। 6 महिनासम्मका लागि 35 देशका नागरिक भिजा बिनै श्रीलंका प्रवेश गर्न पाउने श्रीलंकाको संचार माध्यम श्रीलंका मिररले जनाएको छ। इटालीमा डुंगा डुब्दा हराएका 6 जना मध्ये 5 जनाको शव भेटिएको छ। अझै एकजना बेपत्ता छन्। गएको सोमबार बिहान ठूलो आँधीका कारण बेलायती ध्वजावाहक बायोसियन नामक 56 मिटर लामो डुंगा पोटिसेलो नजिकै डुबेको थियो। दुर्घटनाकै दिन एकजनाको ज्यान गएको थियो। यो सँगै डुंगा दुर्घटनामा ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। बेपत्ता एकजनाको उद्धारकर्मीले खोजी गरिरहेको बीबीसीले जनाएको छ। उनीहरू सबै बेलायत र अमेरिकाका पर्यटक रहेका छन्। डुंगामा चालक दलका 10 सदस्य सहित 22 जना रहेका थिए। दुर्घटनामा परेको बायोसियन डुंगा सन् 2008 मा इटालियन जहाज निर्माण कम्पनी फेरिनी नाभीले पर्यटकका लागि निर्माण गरेको सुविधा सम्पन्न डुंगा हो। इरानमा पाकिस्तानी तीर्थयात्री चढेको बस दुर्घटना हुँदा कम्तीमा 28 जनाको ज्यान गएको छ। मध्य इरानी प्रान्त याजदमा गैराती बस दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। यस्तै दुर्घटनामा 23 जना यात्रु घाइते भएको र तीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको खबरमा उल्लेख गरिएको छ। तीर्थयात्रीहरू पाकिस्तानको सिन्ध प्रान्तबाट इराकको पवित्र सहर कर्बलामा सिया क्यालेन्डरको सबैभन्दा ठूलो अनुष्ठानमा सहभागी हुन जाँदै थिए। इरान खराब ट्राफिक प्रणाली भएको देशको रूपमा परिचित छ र यहाँ हरेक वर्ष 20,000 जना मानिसले गाडी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्।